प्रस्थान 5 अध्याय। पराल बिनाका ईँट। त्यसपछि मोशा र हारून फारो कहाँ गएर भने, परमप्रभु इस्राएलीहरूका परमेश्वर यसो भन्नुहुन्छ, उजाड स्थानमा मेरो निम्ति चाड मनाउनलाई मेरो प्रजालाई जान दे। फारोले भने, परमप्रभु को हो र म तिनको कुरा मानेर इस्राएलीहरूलाई जान दिउँ? परमप्रभुलाई म चिन्दिनँ र इस्राएलीहरूलाई म जान पनि दिन्न। तब तिनीहरूले भने, हिब्रूहरूका परमेश्वरले हामीलाई भेट गर्नुभएको छ। बिन्ती छ, उजाड स्थानमा 3 दिनको बाटो गएर हाम्रा परमेश्वरको निम्ति बलि चढाउन हामीलाई जान दिनुहोस्, नत्र त उहाँले हामीलाई रुडी र तरबारले प्रहार गर्नुहुनेछ। तब मिश्रका राजाले तिनीहरूलाई भने, ए मोशा र हारून, तिमीहरू मानिसहरूको काममा किन बाधा गर्छौ? तिमीहरू आफ्नो काममा लाग। फारोले फेरि भने, हेर, देशका मानिसहरू अब धेरै भएका छन् र तिमीहरू चाहिँ तिनीहरूलाई काम गर्नबाट रोक्न चाहन्छौ। त्यही दिन फारोले कामदारहरू र तिनका नायकहरूलाई यस्तो हुकुम दिए, ईँट बनाउनलाई अहिलेसम्म दिने गरेको पराल अब तिनीहरूलाई नदिनु। तिनीहरू आफै गएर आफ्नो निम्ति पराल बटुलुन्, तर ईँट भने तिनीहरूले अझसम्म जति बनाउँदै आएका छन् तिमीहरूले त्यति नै बनाउन लगाऊ। तिनको सङ्ख्या कति पनि नघटाऊ, किनकि तिनीहरू अल्छे भएका छन्। यसैले त तिनीहरू हाम्रा परमेश्वरको निम्ति बलि चढाउनलाई जान दिनुहोस् भन्दै कराउँछन्। यी मानिसहरूमाथि अझ चर्को काम हालिदेऊ र तिनीहरूले त्यसमा परिश्रम गरून् र झुटा कुरातिर ध्यान नदेऊन्। तब कामदारहरू र नायकीहरूले गएर मानिसहरूलाई भने, फारो यसो भन्नुहुन्छ, म तिमीहरूलाई पराल दिन्न, तिमीहरू आफै गएर जहाँ पाउँछौ त्यहीबाट पराल खोजेर ल्याऊ, तर तिमीहरूको काम चाहिँ अलिकता पनि घटाइने छैन। यसैले मानिसहरू मिश्रभरि परालका टुक्रा टाक्रीहरू बटुल्नलाई तितर बितर भएर फिजिए। ती कामदारहरूले तिनीहरूलाई यसो भन्दै आतुरी ल्याए, पराल दिँदा दिनमा जति काम गर्थ्यौ त्यति नै पुरा गर। इजरायलीहरूमाथि नियुक्त भएका इजरायली नायकीहरूलाई फारोका कामदारहरूले पिटे र तिनीहरूलाई यसो भनेर सोधे, अघि चाहिँ ईँट नबनाएर हिजो र आज आफ्नो काम किन पुरा गरेनौ? तब इजरायली नायकीहरूले फारो कहाँ गएर बिन्ती चढाए, हजुरका दासहरूप्रति हजुरले किन यस्तो व्यवहार गर्नुहुन्छ? तिनीहरूले हजुरका दासहरूलाई पराल पनि दिँदैनन्, तर तिनीहरू हामीलाई ईँट बनाऊ पनि भन्छन्। हामी हजुरका दासहरू कुटाई खाँदैछौँ, तर कसुर त हजुरकै मानिसहरूको छ। तर फारोले भने, तिमीहरू अल्छे छौ, अल्छे, यसै कारण तिमीहरू भन्छौ हामीलाई परमप्रभुको निम्ति बलि चढाउन जान दिनुहोस्। अब गएर काम गर, पराल चाहिँ तिमीहरूलाई दिइने छैन, तापनि ईँटको तोकेको सङ्ख्या तिमीहरूले दिनै पर्छ। दिनहुँ दिनुपर्ने ईँटको सङ्ख्या कम हुनु हुँदैन भनेर सुनेर इजरायली नायकीहरूले सङ्कष्टमा परेको थाहा पाए। जब तिनीहरू फारो कहाँबाट निस्के, तब तिनीहरूले मोशा र हारूनलाई बाटैमा पर्खिरहेको भेटाए। तिनीहरूले भने, परमप्रभुले तपाईँहरूको इन्साफ गरून्, किनभने तपाईँहरूले फारो र उनका चाकरहरूको दृष्टिमा हामीलाई तिरस्कृत तुल्याउनु भएको छ र हामीलाई काट्न उनीहरूका हातमा तरबारै दिनुभएको छ। परमेश्वरले छुटकाराको प्रतिज्ञा गर्नुभएको। तब मोशा परमप्रभु कहाँ फर्केर गए र भने, हे प्रभु, तपाईँले यी मानिसहरूमा किन सङ्कष्ट ल्याउनु भएको छ? यसैको लागि मलाई पठाउनु भएको हो? म तपाईँको नाउँमा बोल्नलाई फारो कहाँ गएदेखि यता उनले यी मानिसहरूको खराबी गर्न लागेका छन्, तर तपाईँले आफ्ना मानिसहरूलाई छुटकारा पनि दिनुभएको छैन।